यसको एकता प्रक्रिया जुन सुरु भएको छ, हाम्रो पार्टीको बहुमतले, केन्द्रीय कमिटीको बहुमतले भर्खर एकता गर्ने, नेकपा माओवादी केन्द्र लगायत अरू केही पार्टीहरूसँग एकता गर्ने उसले निर्णय गरेको छ। त्यसमा हामी असहमत थियौँ र त्यसका केही कारण थिए। हामी यत्तिकै असहमत रहेर अथवा अरू कुनै कुराको बार्गेनिङ हामीले गरेका होइनौँ। हामीले सुरुदेखि यो एकता प्रक्रिया सुरु भएदेखि नै हामीले केही प्रश्नहरू उठाउँदै आएका छौँ र ती प्रश्नहरूमध्ये सबभन्दा ठुलो कुरा त के थियो भन्दाखेरि चाहिँ आजको कम्युनिस्ट आन्दोलनलाई अवरोध गर्ने, रोक्ने, त्यसलाई बाटो नदिने, त्यसलाई विभाजित गर्ने, यो सबै काम अहिलेको पार्टीहरूको, प्रमुख कम्युनिस्ट पार्टीहरूको मुख्य नेतृत्वले गरेका छ। यसै त हेर्नुहुन्छ भने वास्तवमा आज समग्रतामा हेर्दाखेरि कस्तो देखिन्छ भने हामी धेरै नयाँ भइसकेका छौँ। हामीले नयाँ संविधान लेख्यौँ, राज्य व्यवस्था नयाँ बनायौँ हामीले, र अब बसाइँ सराई, अरू आर्थिक गतिविधि, बजारको विस्तार, यी धेरै कुराले हाम्रो समाज नयाँ हिसाबले पुनर्गठित हुँदैछ। यसको संरचनामा ठुल्ठुला परिवर्तनहरू आएका छन्। प्रविधि, यसको विकास, यसले सब समाजमा पारेको प्रभाव, यस मनोविज्ञान, यो धेरै कुरा बदल्यो। गएको 10 वर्षमा, गएको 15 वर्षमा, गएको 20 वर्षमा धेरै कुरा बदल्यो। तर बदलिँदै नबदलिएको एउटा कुरा छ, त्यो हो हाम्रा पुराना पार्टीहरूको नेतृत्व। त्यो बदले, सबै चिज बदलिनु पर्ने र बदलिसक्यो, तर पुराना पार्टीहरूको नेतृत्व सधैँभरि त्यही रहनुपर्ने। यहाँनिर यो केवल व्यक्तिको प्रश्न भएन, ती पार्टीहरूले किन रोके, कसरी रोके भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। म त्यसको धेरै व्याख्या विश्लेषणतिर जान्न। यो धेरै प्रश्न छ कि एउटा मैले सधैँभरि भन्ने गरेको छु, लोकतन्त्रमा पार्टी भनेको राष्ट्रको प्रतिनिधि हो। पार्टी र राष्ट्रमा फरक छ, पार्टी फरक हो, राष्ट्र फरक हो। तर लोकतन्त्रमा पार्टीहरूले आफ्नो मुलुकका विभिन्न जात, जाति, भाषा, क्षेत्र, लिङ्ग, वर्ण, वर्गहरूका बीचमा जान्छन् र तिनीहरूले आफ्नो कुरा राख्छन् र तिनलाई विचारका आधारमा एकीकृत गर्छन् र यसरी जनतालाई एकीकृत गर्छन् तिनीहरूले। यसरी त्यो राष्ट्रको एउटा अङ्ग बन्छ। त्यसको अर्थ राष्ट्रको प्रतिनिधित्व कुनै न कुनै हिसाबले लोकतन्त्रमा राजनीतिक पार्टीहरूले गर्छ। कुनै न कुनै मात्रै नभनौँ, धेरै अर्थमा तिनीहरूले प्रतिनिधित्व गर्छ। जब पार्टी बन्दैन, राष्ट्र बन्दैन। पार्टीहरू बिग्रिँदैछन् भने राष्ट्र बिग्रिँदैछ। पार्टीहरूमा गतिरोध छ भने राष्ट्र आफै गतिरोधमा हुन्छ। यो प्रश्न हाम्रो नागरिकहरूका, सबै नागरिकहरूले सोच्नुपर्ने, विचार्नुपर्ने एउटा ठुलो प्रश्न हो। यस अर्थमा पार्टी बन्ने र नबन्ने कुराले राष्ट्र बन्ने र नबन्ने कुराको निर्धारण गर्दो रहेछ, गर्छ। पार्टी बन्छन् कि बन्दैनन् भन्ने कुराले त्यसरी हेर्नुहुन्छ भने हाम्रा पार्टीहरू कसरी बनेका रहेछन् भन्दा अझ यो धेरै अगाडिदेखि मैले यो कुरा भन्दै आएको थिएँ कि कसरी दलाल पुँजीवादले पार्टीहरू, संसद, अदालत, पुलिस, प्रशासन, अर्थतन्त्र सबै कब्जा कसरी गर्छ भन्ने कुरा मैले धेरै अगाडिदेखि, करिब करिब 20 वर्ष अगाडिदेखि मैले यही कुरा भन्दै आएको छु। अहिले जेनजी आन्दोलन, त्यसपछिको विध्वंस, त्यस पछाडि राज्यले घुँडा टेकेको छ, राजनीतिले घुँडा टेकेको छ, हाम्रो सार्वभौम सत्ता समेत, जसलाई सार्वभौम सत्ता भन्छौँ, त्यो समेत थिलथिलो भएको छ। संविधान एक हिसाबले त्यसका धाराहरू मिचिएका छन्, पार्टीहरूले घुँडा टेकेका छन्। नेताहरूको जुन त्यो उ थियो, एउटा नेताको सम्मान वा तिनको प्रभाव वा तिनको शक्ति वा तिनको सामर्थ्य, यो सबैले एकसाथ घुँडा टेकेको छ। यसले देखाएको छ किन किन यस्तो भयो भन्ने कुरा।
यो पार्टीहरूले राम्रो काम गरेनन्। अघि मैले भने जस्तै पार्टीहरूले राम्रो काम गर्छन्, राम्रो अगाडि जान्छ। त्यस पछाडि पार्टीले त काम गरेनन्, अझै यसलाई मूर्त रूपले भन्ने हो भने अस्ति त के देखियो भने अब पार्टीको निर्माण, पार्टी केन्द्रीय कमिटीहरूको निर्माण यसरी बनेको रहेछ कि पार्टीको नेताले जतिसुकै अपराध गर्यो भनेदेखि पनि त्यो बहुमतमै रहिरहने पार्टी, यो कस्तो लोकतान्त्रिक पार्टी हो? हाम्रो गणतान्त्रिक लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको अभ्यासमा जाँदै गरेको मुलुकमा पार्टीहरूका नेताहरूले जस्तासुकै अपराध गर्दाखेरि पनि ओलीजीले मुलुकलाई कहाँ लैजानुभयो त्यसको बखान गरिराख्नु परेन, त्यसको वृत्तान्त बताइराख्नु परेन। कहाँ लैजानुभयो? व्यक्तिका हिसाबले भन्ने हो भनेदेखि ओलीजीले मुलुकलाई लतारेर, लोकतन्त्रलाई लतारेर, हाम्रो राष्ट्रिय जीवनलाई लतारेर कहाँ लगिसक्नुभयो? तर आज पनि ओलीजी बहुमतमा हुनुहुन्छ। कसरी बने पार्टी? देउबाजी अहिले पनि बहुमतमा हुनुहुन्छ। मुद्दा लाग्यो, मुद्दा हामीले चाहिँ माधव कमरेडलाई मुद्दा लागेपछि हामीले भन्यौँ यो राजनीतिक प्रतिशोध हो, लगाउने त्यो तोकिएको त्यो जुन थियो त्यो के अरे यो अख्तियार, त्यो चाहिँ राजनीतिक नियुक्तिबाट गएको थियो। यसले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यो प्रतिशोध हो, हामीलाई त्यस्तो लाग्यो। जब अदालतले के भनिदियो भने, अदालतमा केस गइसकेपछि उहाँलाई भनिदियो कि तपाईँले भ्रष्टाचार गरेको छैन भन्ने देखिएन भनेर उहाँलाई केसलाई अगाडि बढायो, धरौटी माग्यो। त्यसपछि हामीले एकातिर सुशासन र रोजगारी समाजवादको तयारी भनेर आन्दोलन गर्दैछौँ, हाम्रो नेतामाथि त्यसरी मुद्दा लागेपछि यो सार्वजनिक महत्त्वको विषय हो, यसले गर्दाखेरि चाहिँ हामीले यसबाट छुट्टी लिनुपर्छ भनेर पार्टीमा तपाईँले यसमाथि पुनर्विचार गर्नुहोस् आफ्नो हैसियतमाथि भन्यो। तर बहुमतले त्यो कुरा इन्कार गरिदियो। यो त सामान्य कुरा थियो कि लोकतान्त्रिक पार्टीमा कुनै नेतामाथि मुद्दा लागेपछि उहाँको के अरे संसद निलम्बन भयो, सांसद पद निलम्बन भएपछि यो सामान्य कुरा थियो। तर हामीले पार्टी कसरी बनाएछौँ, कस्तो पार्टी बनाएछौँ, उहाँ नै बहुमतमा रहनुभयो। अहिले पनि शेरबहादुरजी बहुमतमा हुनुहुन्छ। गठबन्धनले ठुल्ठुला दुईटा पार्टी दुईटा पार्टीको गठबन्धन संसदीय व्यवस्थामा बनाउन हुन्न भन्ने कुरा त्यसै लेख्नका लागि लेखिएको कुरा थिएन। त्यसको परिणाम के हुँदो रहेछ भन्ने कुरा त मुलुकले भोग्यो। प्रधानमन्त्री सुनिश्चित हुन र अरू केही कुराहरू रफादफा गर्नका लागि उहाँले जुन गठबन्धन गर्नुभयो त्यसको परिणाम त्यहाँ भयो। तर उहाँ नै बहुमतमा हुनुहुन्छ। 36-37 वर्षदेखि अहिलेसम्म कमरेड प्रचण्ड उसमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ। त्यो पार्टी कहाँ थियो र त्यो पार्टी कहाँ आइराखेको छ, उहाँ आफै भन्नुहुन्छ एउटा बेला थियो जतिखेर म चाहिँ मेरो जनमुक्ति सेनाका साथ कि के लडाकुका साथ म बुथहरूमा जान्थेँ आदि इत्यादि, आज त यस्तो हालत भइसक्यो भन्दै भन्दै यसको जिम्मा कसले लिने हो? त्यो लड्दै गरेको, अपाङ्ग भएको वा बाहिर पुगेको, रोजगारीका लागि बाहिर पुगेको त्यो लडाकुले त्यसको जिम्मा लिन्छ कि कसले जिम्मा लिन्छ कमरेड? मैले भन्न खोजेको मुलुकको बारेमा सोच्नेहरूले जोसुकै नागरिकले लोकतन्त्रमा पार्टी सोच्न सकिएन भने बर्बाद हुन्छ। पार्टी नेतृत्व जब गलत हुन्छ त्यसले पार्टीलाई कब्जा गरिदिँदो रहेछ। पार्टी जब गलत स्वार्थहरूले, पदले वा अरू कुराले प्रभावित भएर, हाम्रो जस्तो मुलुकमा अरू कुरा के हुन्छ, पद हुन्छ, पैसा हुन्छ, राज्य दोहन हुन्छ। राज्य दोहनका लागि पार्टी जब पार्टी नै राज्य दोहनमा संलग्न भइदिन्छ त्यस पछाडि के हुन्छ भन्दा यस्तै हुन्छ। अहिले सारा कुराले घुँडा टेकेको हामी यो अवस्थामा आज छौँ। यो बेला हामीले पार्टीको कुरा गर्दैछौँ, फेरि पनि किन पार्टीको कुरा गर्दैछौँ भने पार्टी भएन भने, राजनीतिक पार्टी राम्रो भएन भने हुँदो रहेनछ भन्ने कुरा यी सारा कुराले देखाउँछन्। हाम्रो पहिलो कुरा यो हो। कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि कम्युनिस्ट आन्दोलनले मुलुकमा असाधारण निसन्देह ठुलो योगदान गरेको छ। राष्ट्रियताको प्रश्नमा यो निरन्तर लागिरह्यो कम्युनिस्ट पार्टी, लोकतन्त्रका लागि यो निरन्तर लागिरह्यो यो पार्टी, सामाजिक न्यायका लागि निरन्तर लागिरह्यो। अरू पार्टीको कुरा गर्नुहुन्छ भने काङ्ग्रेस लोकतन्त्रको आन्दोलनमा सामान्यतया भएन, आक्कल झुक्कल कहिले भयो भनेदेखि त्यो अर्को कुरा मात्र, कहिले त्यो आन्दोलनमा भएन। इतिहासको लामो समय राष्ट्रिय हितका आन्दोलनमा, देशभक्तिपूर्ण आन्दोलनहरूमा त्यो अग्रमोर्चामा थिएन। उसले भोटको कुरा गर्दै थियो, लोकतन्त्रको कुरा गर्दै थियो, त्यसलाई हामीले श्रेय दिन्छौँ। तर यो सामाजिक न्याय, लोकतन्त्र र राष्ट्रिय हितका लागि निरन्तर लडेको कोही पार्टी छ र मुलुकमा गरेको आधुनिक नेपालको इतिहासमा हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टी नै हो। यसको यो गरिमाका कारणले गर्दाखेरि उसको एउटा ठुलो जनमत, उसका प्रतिको सहानुभूति, उसका प्रतिको समर्थन आज पनि अद्यावधि छ। तर दुर्भाग्यले के छ भन्दाखेरि पार्टीहरू विभाजित छन्। पार्टीहरू विभाजित छन्। विभाजित किन छन् भन्दाखेरि नेताका स्वार्थले विभाजित छन्। यो फेरि मैले कुनै एकदमै सस्तो कुरा गरेका छैन। जस्तो पछिल्लो अहिलेको जुन भाष्य बनेको छ कम्युनिस्ट पार्टीहरूको, कम्युनिस्ट आन्दोलनमा सबैजसो ठुला पार्टीहरूको जुन भाष्य बनेको छ, यो समाज पुँजीवादी हो, यसको खास चरित्र दलाल पुँजीवादी छ, यसले सङ्कटहरू निम्त्याइरहन्छ, यसले मुलुकलाई निकास दिँदैन, त्यसले गर्दा यसको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने हो भन्ने जुन यो निष्कर्ष छ, यो निष्कर्षमा सबै पार्टी सहमत छ। यो मोटो जाने कता हो भन्ने बारेमा, गर्ने के हो भन्ने कुरा यसले बताउँछ। यो हामीले नै तयार गरेका थियौँ, मैले नै प्रस्ताव गरेका थिएँ। मैले अस्ति पार्टी सेन्ट्रल कमिटीमा पनि भनेको थिएँ, व्यक्तिका हिसाबले यो गौरवको कुरा हो कि केन्द्रीय कमिटीको सदस्य समेत नरहेको व्यक्तिले राखेका प्रस्ताव त्यतिखेर अहिले सबै पार्टीको एउटै भाष्य बनेको छ। यी कुरामा कुनै त्यत्रो ठुलो मतभेद छैन, तर पनि पार्टीहरू विभाजित छन्। किन विभाजित छन् भन्दा अरू मैले भने नि त्यो नेताहरूको स्वार्थको कारणले ती पार्टीहरू विभाजित छन्, निस्सन्देह छन्। जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद, यी सबै देखाउने कुरा हुन् भन्छु म चाहिँ। म साधिकार भन्दैछु, कम्युनिस्ट आन्दोलनको इतिहासको र सिद्धान्तको एउटा विद्यार्थीका हिसाबले म भन्छु यी धेरै धेरै कुरा देखाउने कुरा हुन्। अलिकति इतिहास र सिद्धान्त पढेका 10 जना अलिकति पब्लिक फेस भएका बुद्धिजीवीहरूलाई राखेर छलफल गर्ने हो भने, यी नेतालाई अलग राखेर छलफल गर्ने हो भने एक हप्ता दुई हप्ताभित्र मेरो जेनेरेसनले, मभन्दा पछिल्लो जेनेरेसनले कम्युनिस्ट आन्दोलनका सबै नीति सिद्धान्त विचारमा एकमत कायम गर्न सक्ने प्रशस्त सम्भावना देख्छु। मैले भने नि, म एउटा कम्युनिस्ट आन्दोलनको इतिहासको र सिद्धान्तको विद्यार्थीको हिसाबले म किटानीका साथ यो कुरा भन्न सक्छु। तर पनि यो खेलवाड भइरहेको छ। किन भन्दाखेरि कम्युनिस्ट पार्टीलाई साँचो अर्थमा एकीकृत गर्ने हो भने यी पार्टी जुन पार्टीलाई नेताहरूले वीरता बनाएर बसेका छन् ती वीरताहरू भत्किन्छन्। बस एक ठाउँमा लगेपछि हिजोका सिमानाहरू रहँदैनन् र यी वीरताहरू भत्किन्छन्, जसका कारणले गर्दाखेरि चाहिँ उनीहरू यसलाई विभाजितै राखिरहन्छ। यही सन्दर्भमा, ठ्याक्कै यही सन्दर्भमा मैले जोड्छु कि हाम्रो यो नेकपा एकीकृत समाजवादी नेकपा एमालेसँग हामीले विद्रोह गरेर भन्ने गरेका छौँ। विद्रोह गरेर चाहिँ त विभाजित भयो, आज चाहिँ ऊ उसित एकीकृत गर्दैछ। विभाजित हुँदाखेरि के भनेको थियो यसले भन्दाखेरि कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको जिम्मा हाम्रो काँधमा आयो, समयले हाम्रो काँधलाई यो जिम्मा दियो भनेर हामीले चाहिँ सगौरव यो कुरा भन्यौँ। त्यो के भयो? त्यो पुनर्गठन र रूपान्तरणमा हामीले के गर्यौँ वा गरेनौँ भन्ने कुराको सामान्य समीक्षा समेत नगरेर आज फेरि लगेर, फेरि म क्याटेगोरिकली भन्दैछु, समीक्षा समेत नगरेर फेरि त्यहाँ लगेर बुझाउनु भनेको बुझाउनु मैले खास गरी एकताकै अर्थमा भने, वा प्रचण्डजीको आँखाबाट हेरौँ, नेकपा माओवादी एकीकृतको त्यो डिएनएमा, जिनमा भएको के चिज हो जसले नेकपा माओवादी केन्द्रलाई भयङ्कर क्रान्तिको कुरा गरिराख्ने, रूपान्तरणको कुरा गरिराख्ने, तर जतिखेर पनि आँखा सत्तामा लगाइराख्ने, यो किन बनेको छ, यस्तो पार्टी किन बनिराखेको छ, त्यसको डिएनए के हो, त्यसमाथि कहिल्यै छलफल नगरेर त्यहाँभित्र प्रचण्ड पथका सफलता असफलता के हुन्, जनयुद्धका सफलता असफलता के हुन् भन्ने कुराको साङ्गो पाङ्गो मूल्याङ्कन गरिएको भए, हामीले विद्रोह गरेर यो विद्रोहको सफलता र असफलता के हुन्, यसका जिम्मेवार को हुन्, नीतिगत रूपमा को हो, व्यक्तिगत रूपमा को हो भनेर गरेको भए आउने जेनेरेसनका लागि यो ठुलो शिक्षा हुन्थ्यो र त्यस्तो एकता दिगो एकता हुन्थ्यो। उहाँ विवाद उठ्यो माओवादी केन्द्रभित्र, मङ्सिरभित्र सम्मेलन अधिवेशन गर्नुपर्ने छ, के के हुने हो, त्यसले गर्दाखेरि टार्नुपर्ने भयो, यतापट्टि हामीमाथि मुद्दा लाग्यो, के भयो के भयो, हामीले पार्टी चलाउन सकेनौँ, हामीले लगेर चाहिँ बुझाउनु पर्ने भयो। यस खालको सङ्कटहरूलाई थुपारेर सङ्कट मोचन गर्ने जुन फर्मुला तयार भएको छ अहिले, यो गलत छ।
वितरण नगर्ने।
कमजोरहरू, ओह्रालो लाग्दै गरेकाहरूको एकताले उकालो लागिन्छ भन्ने जुन अहिले भाष्य बनाउन खोजिँदैछ, जो आफै ओह्रालो हिँड्दैछन्, यसले निकास दिँदैन। स्वभावले हामीले यति भनिराख्दाखेरि के एमाले चाहिँ निकास हो भनेर मान्छेहरूले हामीमाथि प्रश्न गर्नेछन्। निस्सन्देह नेकपा एमाले आज वाम आन्दोलनको लागि कसैको विकल्प होइन, कसैको विकल्प होइन। मैले त त्यो फासिजमको, नाजिजमको के के ऊहरू हेर्दाखेरि उग्र उग्र व्यक्तिवाद, उग्र निरङ्कुशता, त्यो क्रूरता, नीतिहीनता, सिद्धान्तहीनता, यस्ता चरित्रहरू राखेर फाँसीवाद, हामी फासिजम नाजिजम भन्छौँ नि, त्यसलाई हेर्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनभित्रको एउटा डरलाग्दो प्रवृत्ति त्यहाँ छ। त्यसले पार्टी फोड्छ, तोड्छ, प्रश्न उठाए निकालिदिन्छ, मुलुकलाई त्यसै गरी चलाउन चाहन्छ र आफ्नो सारा त्यो राष्ट्रको भविष्यमाथि आफ्नो लाछाप लगाउन चाहन्छ। यस अर्थमा त्यो विकल्प त हुँदै होइन। त्यो विकल्प होइन भन्ने कुरा त 10वटा 20वटा घटनाले देखाएको देखाइछ। त्यसो गर्दा त्यो विकल्प होइन, विकल्प अरू नै हो। विकल्प अरू हो भन्नुको अर्थ के हो भन्दा आजका कार्यभार के हुन् भनेर निर्क्योल गर्नु र त्यो कार्यभारका आधारमा हामीले आजको कार्यभार के हो ल वैज्ञानिक रूपले ल बसौँ त विज्ञान सम्मत हिसाबले छलफल गरौँ। अघि मैले भनेको थिएँ कि इतिहास र सिद्धान्तका अध्येताहरू, बुद्धिजीवीहरूका बीचमा सबै पार्टीका कार्यकर्ता बसेर बहस गर्न सकिन्छ। त्यसो गर्ने हो भने आजको कार्यभार यो अवस्थामा के हो भन्ने कुरा सजिलै टुङ्ग्याउन सकिन्छ। बेरोजगारी हो, जोसुकै अर्थशास्त्री, त्यो मार्क्सवादी होस् अथवा लिबरल होस्, उदारवादी अर्थशास्त्री होस्, जोसुकै होस्, हाम्रो जस्तो मुलुकमा गरिबी उन्मूलन नगरिकन, गरिबी उन्मूलन भनेको रोजगारीको व्यवस्था नगरिकन मुलुक अगाडि जाँदैन, मुलुकमा सङ्कट नै आइरहन्छन्, यसले निरन्तर निरन्तर सङ्कटको भुमरीमा मुलुकलाई फसाइरहन्छ, यसमा कुनै ऊ हुँदैन। र रोजगारी, सारा जनतालाई रोजगार बनाउने भनेको आजको अवस्थामा निस्सन्देह त्यो वामपन्थी बाट हो। सबैले सुनुन्, सबै अर्थशास्त्री, विद्वान, समाजशास्त्रीहरूले, उदारवादी, खास गरी उदारवादी क्षेत्रका सबैले सुनुन् कि त्यो निस्सन्देह वामपन्थी बाटो हो। तपाईँले उद्योगको संरक्षण नगरिकन तपाईँ त्यो गर्न सक्नुहुन्न। उद्योगको संरक्षण गर्ने बित्तिकै तपाईँ साम्राज्यवादसँग लड्नुपर्छ, आइएमएफसँग लड्नुपर्छ, तपाईँले चाहिँ वर्ल्ड ब्याङ्कसँग लड्नुपर्छ, तिनका संयन्त्रहरूसँग तपाईँ लड्नुपर्छ। यो अवस्था आउँछ। यसरी तपाईँका कार्यभारहरू सुनिश्चित हुँदै जान्छन्। सुशासन बनाउनका लागि तपाईँले त्यही काम गर्नुपर्छ। यसरी हाम्रो कार्यभारहरू बनाउनका लागि कुनै गाह्रो हुने छैन। यसर्थ यो एकताले यी कुराहरू ख्याल गरेका छैन। अझ मैले त त्यो दस्तावेज हेरेँ, एकताका लागि बनेको भनिएको दस्तावेजमा मुलुकमा आएको यत्रो ठुलो दबाब, यत्रो तीव्र परिवर्तनलाई समेत सामान्य पनि ख्याल नगरेर जसरी त्यो चाहिँ बनाइएको छ, त्यसले मुलुकको निकासका प्रति पनि त्यो चाहिँ अहिलेको एकताले कुनै कुरा बोल्दैन, कुनै सङ्कल्प छैन। यस्तो एकताले जनतालाई झुक्क्याउने, झुट बोल्ने भनेको जनतालाई धोका दिने मात्रै कुरा हुन्छ। त्यसले गर्दा बन्नुपर्ने पार्टी अहिलेकै पार्टीको हिसाबले जुन कुरा हामीले पहिले भन्दै आएका छौँ, मैले केही उल्लेख गर्छु, यहाँ पढेर सुनाउँछु। यहाँ चाहिँ के के हुन सक्छ, के के गर्नुपर्छ, पार्टी कस्तो बनाउनुपर्छ भनेर हेर्ने हो भने हैन, दलाल पुँजीवादका ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादी रूपान्तरणलाई सुनिश्चित गर्ने, सबै क्षेत्रमा राष्ट्रिय पुँजीको विकास गरी बेरोजगारी अन्त्य गर्ने योजनालाई नेतृत्व गर्न सक्ने, सामाजिक विभेद उन्मूलन गर्ने अभियानलाई अगुवाई गर्न सक्ने र भ्रष्टाचारलाई अन्त्य गर्दै सुशासनलाई प्रत्याभूत गर्न सक्ने समाजवादी ध्येयको सङ्गठन, आजको युगमा पुँजीवादी साम्राज्यवादी शोषणका विरुद्ध लड्न सक्ने चेतनाका सदस्यहरूको सङ्गठन, मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता र स्वाधीनताका प्रश्नमा हरेक सदस्य सचेत रहेको सङ्गठन, सबै सदस्यहरूमा क्रान्तिकारी वैचारिक तथा साङ्गठनिक योग्यता सुनिश्चित हुने मापदण्डका आधारमा हरेक कमिटीका पदाधिकारीको चयन, निर्वाचनमा उम्मेदवारहरूको चयन लगायत अन्य विषयमा माथिल्ला कमिटीको कुनै पनि हस्तक्षेप नहुने त्यस्तो सङ्गठन। अहिले हेर्नुहुन्छ भनेदेखि हरेक पार्टीको मुख्य नेताले नगरपालिकाको त उसको इन्ट्रेस्ट हुन्छ हुन्छ, गाउँपालिकाको समेत त्यसका पदाधिकारीहरूको उम्मेदवारहरू चाहिँ उसैले छानेर यहीँ छानेर बस्छ। त्यो भनेको गुटबन्दी गर्ने, टिकट दिने, त्यो अहिले मैले भने पार्टीहरू कसरी बनिया छन्, पार्टीको बहुमत कसरी हुन्छ भन्दाखेरि त्यसरी बनिया छन्। अब यस्तो सङ्गठन होइन, यस्तो सङ्गठन जसले ती सङ्गठनहरू वास्तवमा स्वायत्त हुन्छन् र आफ्ना उम्मेदवारहरू उनीहरूले आफै तय गर्छन्, त्यहीको जनमतका आधारमा उनीहरूले तय गर्छन्। यसरी टिकटको वितरण गर्ने व्यवस्था हुने बित्तिकै गुटबन्दीको अहिलेको धेरै ठुलो समस्या समाधान गर्न सकिने अवस्था हुन्छ। पार्टीका सदस्यहरू आफ्नै उत्पादनमा बाँच्छन् भन्ने कुराको ग्यारेन्टी, यो धेरै महत्त्वपूर्ण छ। सबै राजनीतिक पार्टीहरू सुशासनका लागि महत्त्वपूर्ण छ र खास गरी कम्युनिस्ट पार्टीका लागि त यो निस्सन्देह असाध्यै असाध्यै महत्त्वपूर्ण छ। राज्य दोहन गर्ने, गुट बनाउने अनि ल्याएर बाँड्ने, अनि तल उपभोक्ता समिति खोला नाला खानी कब्जा गर्ने, यो तरिकाले कम्युनिस्ट पार्टी त के सामान्य लोकतान्त्रिक पार्टी पनि बनाउन सकिँदैन। यसले गर्दा उत्पादनसँग जोडिएको सङ्गठन बन्नुपर्छ र सबैका सदस्यहरू आफ्नो उत्पादनमा बाँच्छन् भन्ने कुराको ग्यारेन्टी गरिएको पार्टी बनाउनुपर्छ। सबै कमिटीहरू निर्वाचित हुन्छन्, सबै कमिटीहरू कुनै पनि सदस्य कुनै पनि पदाधिकारी मनोनित हुँदैन र सबै निर्णय संस्थागत हुन्छन्। यो दुईटा मात्रै गर्न सक्यो भनेदेखि पनि धेरै कुरा हुन्छ। अहिले त्यस्तो छैन, पार्टीहरू यस्ता आधारमा बनेका छैनन् यी पार्टीहरू। नीतिगत सबै निर्णयमा कुनै पनि कमिटीका सदस्यले मात्रै होइन। जस्तो अहिले त प्रविधिको विकासले के देखायो भन्दाखेरि चाहिँ तपाईँले जिल्ला कमिटीको बैठक बस्दैछ, बिहान भन्दैन सक्नुहुन्छ कि ल जिल्लाभरिका सदस्य कमरेडहरू तपाईँहरू यति बजेदेखि तपाईँ एलर्ट रहनुहोला, हामीले बैठक सुरु गर्छौँ, तपाईँहरूले भोटिङ गर्नुपर्नेछ। तपाईँले लाइभ कास्ट गरेर सबैको रियल टाइममा भोटिङ लिएर भन्न सक्नुहुन्छ कि यी नीतिगत निर्णयहरू चाहिँ यो भयो है भनेर भन्न सक्नुहुन्छ। त्यो त्यहाँ बसेका 10 जना 20 जना 25 जना मान्छेले चाहिँ खासखुस गरेर निर्णय गर्नुपर्ने परिस्थिति नै छैन अहिले त। त्यो भनेको प्रत्यक्ष लोकतन्त्र, पार्टीको आन्तरिक जीवनमा प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्न सक्ने प्रशस्त सम्भावना त अहिले विद्यमान छ। यस्तो सङ्गठन बनाउनु पर्यो हामीहरूले, तब त्यसले त्यो तलैदेखि त्यसको चाहिँ ओनरसिप लिन्छ। त्यसले चाहिँ हरेक कमिटीका उम्मेदवार पदाधिकारीहरूमाथि सार्वजनिक उजुरीको व्यवस्था हुनु पर्यो। मेरो पार्टीको गाउँपालिकाको वा नगरपालिकाको कमिटीको अध्यक्षको उम्मेदवारी आयो भने ल हाम्रो पार्टीको यो गाउँ कमिटीको वा नगर कमिटीको अध्यक्षहरू यसरी चाहिँ फलानु फलानाले हाल्नु भएको छ पदाधिकारीहरू, उहाँहरूमाथि तपाईँहरूको कुनै पब्लिक जनताको कुनै गुनासो छ भनेर हामीले लिन सक्दैनौँ, बडा मजाले लिन सक्छौँ हामीले। यसरी पार्टी जनतासँग जोडिन्छ, जनताको सरोकारसँग जोडिन्छ। पार्टीमा आउने मान्छेमाथि जनताको टिप्पणी छ, होइन, ऊ जिम्मेवार होइन, उसले गल्ती गरेको छ, सार्वजनिक जीवनमा गल्ती गरेको छ भने उसमाथि प्रश्न उठ्नेछन् र उसले उत्तर दिनुपर्नेछ। त्यो उत्तरमा ऊ असफल भयो भनेदेखि ऊ हार्नेछ, किनभने सार्वजनिक पार्टी त सार्वजनिक जीवन हो। पार्टी सार्वजनिक जीवन भएको हुनाले कुनै पनि पार्टीमा गैर जिम्मेवार मान्छे भयो भने दुःख पाइन्छ। काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ, कम्युनिस्टले दुःख पाउँछ, कम्युनिस्टको प्रधानमन्त्री हुन्छ, सारा देशभरिका काङ्ग्रेसले दुःख पाउँदैनन्। यस अर्थमा यसलाई जनतासँग जोडिएको सङ्गठनका रूपमा विस्तार गर्नका लागि पनि हामीले हाम्रा उम्मेदवारहरूलाई यो पब्लिक हियरिङको होइन, सार्वजनिक सुनवाईको विषयमा लैजानुपर्छ। अब बन्ने पार्टी यस्तो बन्नुपर्छ, आजको पार्टी यस्तो बन्नुपर्छ। यो किन बनिराखेको छैन भन्दाखेरि यो लिडरहरू हिजोका पञ्चायतको बेलाका लिडरहरू हुन्, अहिलेसम्म सत्तामा छन्। यस्तो गर्यो भने उनको सत्ता रहन्न। त्यो कारणले गर्दाखेरि उनीहरूले यसलाई लोकतान्त्रिक हुन दिँदैन। पदका कारणले आर्थिक हैसियत नबढ्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। अहिले हेर्नु त, तपाईँ राजनीतिमा लाग्दाखेरि तपाईँको आर्थिक हैसियत के थियो वा तपाईँ अफिसर हुँदाखेरि तपाईँको आर्थिक हैसियत के थियो, आज के छ भनेर उपसचिव सचिवलाई हेर्नुभयो, म हाम्रो पार्टी केन्द्रीय कमिटीका मान्छेहरूलाई हेर्नु सजिलै देख्न सकिन्छ। हिजो राजनीतिमा लाग्दाखेरि यसको हैसियत के थियो र आज कहाँ पुगेको छ भन्ने कुरा त देखिहालिन्छ। यसको अर्थ पदले तपाईँको आर्थिक हैसियत बढिरहेको छ। सार्वजनिक पदले आफ्नो व्यक्तिको निजी आर्थिक हैसियत बढेको होइन भन्ने कुरा प्रमाणित गर्नुपर्छ। यसर्थ मैले यसलाई चाहिँ सधैँभरि भन्ने गरेको छु, आजको कम्युनिस्ट पार्टीको पहिलो चरित्र त्यो घुस नखाने मान्छेहरूको पार्टी हुनेछ, घुस नखाने नेता कार्यकर्ताको पार्टी हुनेछ भनेर मैले पटक पटक भनेको यो कारणले भनेको हो। मैले चाहिँ शिक्षा र स्वास्थ्यमा निजी लगानी गर्नेहरू निश्चित समयमा पार्टी नेतृत्वमा रहने छैनन् भन्ने कुराको प्रत्याभूति हुनुपर्छ। किनभने शिक्षा र स्वास्थ्य यो असाध्य धेरै सार्वजनिक चिजहरू हुन्। यसलाई एउटा समयसम्म ल तपाईँ कमरेड, तपाईँ निजी लगानी गर्नुभएको छ, तपाईँले ठुलो लगानी गर्नुभएको छ, ठिक छ, 3 वर्षभित्र तपाईँ फिर्ता लिनुहोस् है, केन्द्रीय कमिटीमा बस्ने हो भने वा पदाधिकारी हुने हो भने वा केही न केही एउटा यसको एउटा व्यवस्था हुनुपर्छ। निजी लगानीलाई हतोत्साहित त्यस क्षेत्रमा आजको अवस्थामा निजी लगानीलाई हतोत्साहित गर्न खोजेको हुँदै होइन हामीले, तर जो सार्वजनिक ठाउँमा बस्छ समाजवादका लागि ती आधार नबनाइ नहुने आधार भएको हुनाले हामीले त्यो ग्यारेन्टी गर्नुपर्छ। कुनै पनि फौजदारी मुद्दा लागेको व्यक्तिको सदस्यता स्वतः निलम्बन हुने, फौजदारी मुद्दा लाग्यो भने, या त त्यस्तो कानुन हामी आफै बनाइराखेका छौँ। सार्वजनिक हिसाबले चाहिँ दुनियाँका सामने भोट लिएर गएका मान्छेहरूले कानुन बनाएका छन्, यसको अर्थ हामी नै पनि सत्तामा छौँ, हामीले कानुन बनाउँछौँ, हामीले कानुन मान्दैनौँ, यो गलत हुनेछ। त्यसो गर्दा फौजदारी मुद्दा लागेको मान्छेले तुरुन्त छोड्नुपर्छ, आदेश र फरमानमा होइन। हाम्रो सङ्गठन संवाद र सहकार्यमा चल्नुपर्छ। जनसङ्गठनका अध्यक्षहरू सम्बन्धित पार्टी कमिटीको सदस्य हुने, इन्चार्जका नाममा बाहिरबाट पठाइएको अर्को पाहुना आएर त्यहाँ चाहिँ सङ्गठन चलाइदिने, त्यसलाई विद्यार्थी सङ्गठन कहिले थाहै छैन, विद्यार्थीका मुद्दा पनि थाहा छैन, त्यसको करिकुलम थाहा छैन, फी कति भइरहेको छ त्यो थाहा छैन, केही पनि थाहा छैन, दुनियाँमा शिक्षाको के कस्तो अवस्था छ त्यो पनि थाहा छैन। तर त्यहाँ इन्चार्ज गएर विद्यार्थी सङ्गठनको गजदम्म गएर बस्छ र उसले चाहिँ निर्देशन गर्न थालेपछि त्यहाँ अलिकति पढ्ने, जागरुक, अलिक भविष्यका लागि चाहिँ प्रतिबद्ध कोही विद्यार्थी बस्छ त्यस्तो सङ्गठनमा? कोही पनि बस्दैन। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूकै त्यो स्वत जिल्ला कमिटीको अनुरासिउको जिल्ला कमिटीको सदस्य, अनुरासिउ जिल्ला कमिटीको के अरे अनुरासिउ जिल्ला पार्टी जिल्ला कमिटीको कमिटीमा अनुरासिउ जिल्ला कमिटीको अध्यक्ष स्वतः सदस्य भयो भनेदेखि त उसले आफै हेर्छ नि, त्यहाँ लोकप्रिय भएन भने यसले चाहिँ यहाँ सदस्य हुन पाउँदैन। त्यसले गर्दाखेरि त ऊ विद्यार्थीका हक अधिकारका प्रति, पढाइका प्रति चिन्तित रहन्छ। अहिलेका विद्यार्थी सङ्गठनहरू किन बिग्रे भनेर हेर्दाखेरि त्यही कारणले त्यो पब्लिकप्रति के उनको पब्लिक भनेको त विद्यार्थी हो, त्यो विद्यार्थीका प्रति जिम्मेवार हुनु छैन, नेताको चाकरी गरेपछि हुन्छ। अनि विद्यार्थी युवाहरूलाई समेत नेताहरूको चाकरीमा लगाउने मुलुक कहिले सुध्रिन्छ? त्यो मुलुकको दुर्गति नभएर के हुन्छ? 17, 18, 20, 22 वर्षको युवाहरूलाई चाकरीमा लगाएर, चाकरी सिकाएर हाम्रो पार्टीहरूको जनसङ्गठनहरूको बनोट यस्तो छ, यसलाई ड्रास्टिकल्ली चेन्ज गर्नुपर्छ। पार्टीको तर्फबाट गएका सबै प्रतिनिधि त्यही स्तरको पार्टी कमिटीको प्रत्यक्ष निर्देश अन्तर्गत रहनुपर्छ।
कोही रहँदैन। यहाँ सांसद छ, मासतिर नेता मिलाएपछि त्यसले जे सुकै गरे पनि हुन्छ, सात खत माफ। एमालेको उसलाई यसो हेर्छु कि मैले चाहिँ त्यहाँ चाहिँ तपाईँ ओलीजी जिन्दाबाद भन्नु भने 9 खत माफ हुन्छ। पहिला हिटलरको यस्तो थियो, हिटलर जिन्दाबाद भनिदियो भने यहुदी 5-7 जना यहुदी मारेर केही खतबात लाग्दैन थियो, त्यस्तो सङ्गठन। मतलब यो व्यक्तिको कुरा होइन, यो प्रणाली, यस्तो प्रणालीबाट निक्लने ओलीजी नै हो, यस्तो प्रणालीबाट निक्लने शेरबहादुरजी नै हो, यस्तो प्रणालीबाट निक्लने अरू नेताहरू नै हुन् है कमरेडहरू। त्यसले गर्दा यो प्रणालीलाई बदल्नुपर्छ। सबै तहका जनप्रतिनिधिको उम्मेदवार, त्यो जनप्रतिनिधि सांसद छ भने सांसदको के हो, त्यसको न्यूनतम योग्यता के हुन्छ भन्ने त तोकिनु पर्यो नि। आजको यत्रो सार्वभौम सत्ताको अभ्यास हुने ठाउँ हो, मुलुकको सार्वभौम सत्ताको अभ्यास हुने ठाउँ, जसमा कस्तो मान्छे जान्छ भन्ने कुराको कहिल्यै छलफल हुँदैन। अनि यस्तो मुलुक नबिग्रेर के बिग्रन्छ? त्यसले गर्दा जनप्रतिनिधिहरूका उम्मेदवारको पनि तिनको योग्यता निर्धारित हुनुपर्छ। हरेक तहका कमिटीका सदस्यको योग्यता, तिनको पनि योग्यता निर्धारण हुनुपर्छ। हरेक तहमा केन्द्रीय कमिटी हो, किन हो केन्द्रीय कमिटी भन्दा नेताले चुनिदियो केन्द्रीय कमिटी हो, किन चुन्यो भन्दा उसलाई गुट पुर्याउनु पर्ने छ, त्यहाँ बहुमत पुर्याउनु पर्ने, किन बहुमत पुर्याउनु पर्यो भन्दा आफूलाई अप्ठ्यारो सप्ठ्यारोमा बहुमत हालिदिनु पर्ने छ। नेताका सप्ठ्यारा अप्ठ्यारामा भोट हालिदिनका लागि गलत मान्छेहरूलाई लगेर अनि पार्टी बनाएपछि तिनको बहुमत नभएर कसको बहुमत हुन्छ? पार्टीहरूको समस्या यस्तो छ। सदस्यहरूको सदस्यता शुल्क र पारदर्शी सहयोगमा, सार्वजनिक सहयोगमा मात्रै पार्टी चल्छन्। यिनका गलत पैसा जाँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। हरेक कमिटीमा चुनिने पाउने, कतिपटक चुनिने कुन कमिटीमा भन्ने कुराको अवधि तोकिनुपर्छ। सामान्यतया नतोकिएको त पनि छैन, फेरि कतिपय हेर्दाखेरि हामीले नै प्रस्ताव गरेका थियौँ 8औं महाधिवेशनमा, अब दुईचोटि हुनेछन्, 70 वर्ष पछाडि चाहिँ यिनीहरूले बिदा लिनेछन् भनेर, कार्यकारी पदहरूमा बिदा लिनेछन् भनेर हामीले नै प्रस्ताव राखेका थियौँ, होइन? म नै हुँ त्यो साथीहरूको टिमको लिडरको हिसाबले मैले नै प्रस्ताव राखेको थिएँ र त्यो पारित भएको थियो। जब तिनका ढोकामा आयो तिनी 69 वर्ष पुगे त्यो हिँड्यो, तिनी 70 वर्ष पुगे त्यो हिँड्यो, तिनी दुईचोटि भयो अब तीनचोटि हुनुपर्ने भयो ती हिँड्यो। यो तहको यो सामान्य कुरा होइन, यो अनैतिक कुरा पनि हो। राजनीतिमा यस्तो अनैतिकताले नै हामीलाई बर्बाद पारिराखेको छ। यसो गर्दा यस्तो पार्टी बनाउन सकिन्छ कि सकिँदैन, यसतर्फ लाग्ने रातारात सकिँदैन, हामीलाई थाहा छ। तर यस्तो पार्टीतर्फ हामी जाँदैछौँ भनेर दुनियाँको सामने हामीले भन्नुपर्छ। जनतालाई हामीले कतिसम्म हामीले आश्वस्त विश्वस्त, उनको आफ्नै जिन्दगीका प्रति, उनका सन्तानको भविष्यका प्रति कति आश्वस्त विश्वस्त बनाएर जान सक्छौँ। यी सारा कुरा अनदेखा गरेर पार्टी बनाउने, ठुलो पार्टी बनाउने। अहिले त अब मान्छेको यो तीव्र अहिले एउटा यो विघटनको क्रममा छ। अघि हाम्रो कमरेड घनेन्द्रले भनिसक्नुभयो, यी हरेक पार्टी फुट्दैछ, हरेक पार्टीभित्र कचिङ्गल छ। त्यसको अर्थ के हो? यो समयले अर्कै कुरा मागिराखेको छ है। तिमीले सोचे जस्तो मात्रै छैन है, माथि बसेर तिमीले जसरी हेर्दैछौ त्यसरी मात्रै चल्दै हुनेवाला छैन है। सबै पार्टीमा यो तीव्र अन्तर्विरोध छन्, विघटन छन्, यो प्रक्रियामा पार्टीहरू गइराखेका छन्। यस्तो बेलामा हाम्रो पार्टीले यी कुरालाई नजरअन्दाज गरेर जसरी कमरेड माधव कुमार नेपाल समेत कमरेडहरू एकतामा जानुभएको छ, यो एकता त्रुटिपूर्ण छ। मान्छे धेरै नभएर होइन दुख, धेरै नभएर दुःख भएको होइन। काङ्ग्रेस र एमालेका कति मान्छे थिए, कति सदस्य थिए, राज्य, पुलिस, प्रशासन, यो के थियो अस्तिको ताण्डवमा? यो त सब भुइँमा छौँ आज हामी। राम कार्की हाम्रो नेकपा माओवादी केन्द्र को साथीले भन्नुभएको थियो नि, यी सबै विघटित भइसकेका छन् भर्चुअल्ली। प्रधानमन्त्री भागेर गुन्डोमा लुकेर बस्नुपर्ने अवस्था छ, अनि तिनले ट्याउ ट्याउ गरेर हुन्छ। तिमी र म उस्तै हो, बरु म चाहिँ बाटोमा हिँड्दैछु। त्यसो गर्दा को ठुलो वा को सानो, को सङ्ख्यामा धेरै छ, हामीले त पार्टीलाई यति अराजनीतिकरण गरेको छ कि कता यसो हेऱ्यो यतापट्टि चाहिँ अलिकति 10 जना बढेर भनेपछि त्यतापट्टि दौडिरहेको छ, सेयर मार्केट जस्तो चाहिँ। अनि त्यस पछाडि फेरि यता होइन होइन फलाना फलाना यता लाग्यो अरे नि त भनेपछि फेरि मान्छे उतातिर दौडिरहेको छ।
यस्तो यो सेयर मार्केट पनि एकदमै के भन्ने त्यो क्षुद्र मान्छेहरूको, सेयर बजारका मान्छेहरूको जस्तो चाहिँ जुन अराजनीतिकरण गरेका छ, यसको पनि कारण तिनै नेताहरू नै हुन्। तिनका स्वार्थका कारणले पार्टीहरू यति अराजनीतिकरण भएर जाँदैछ। यसले गर्दाखेरि यी सबै कुराहरू राखेर कमरेडहरू, हामीले अब आज हिँड्दा निस्सन्देह यो कठिन बाटो, क्रान्तिकारी पुनर्गठन आफैमा जुनसुकै बेलामा, त्यो हिजो मार्क्सका पालामा भन्नुहोस्, लेनिनका पालामा भन्नुहोस्, माओ सेतुङका पालामा भन्नुहोस्, त्योभन्दा अगाडिका क्रान्तिकारीहरूको कुरामा भन्नुहोस् वा नेपालकै कुरा गर्नुहोस्, त्यो 6 सालको कुरा भन्नुहोस् वा झापा सङ्घर्षको सुरुवातको कुरा गर्नुहोस् वा माओवादी जनयुद्धको तयारी, तिनका दस्तावेज पढ्नुहुन्छ भने तिनले कति कति मेहनत गरेका छन् भन्ने कुरा त्यो तयारीको बेलाका दस्तावेजहरूले देख, यो निस्सन्देह धेरै ठुलो कुरा हो। यो दुखद हो कि यत्रो कम्युनिस्ट आन्दोलन आज विभाजित छ। यो धेरै सुखद कुरा हो कि केन्द्रीय कमिटीको बहुसङ्ख्या अहिले गएर आत्मसमर्पण गरे पनि एउटा टिम बाँकी छ, पदाधिकारीमा कम होला, स्ट्यान्डिङ कमिटीमा अलिकति छ, के अरे पोलिट ब्युरोमा अलि बढी साथी छन्, सेन्ट्रल कमिटीमा त्यो सङ्ख्या बढ्छ र जिल्लामा कमसेकम जिल्लामा कुरा गर्ने हो भनेदेखि अहिले हामी बहुमतमा छौँ। त्यो चाहिँ हामीले निस्सन्देह भन्न सक्छौँ, हामी प्रमाणित गरेर देखाउन सक्छौँ। के हो आजको आवश्यकता भनेर सोध्यो भने यो एजेन्डामा पक्षमा लाम लाग्ने साथीहरूकै बहुमत छ। हामीले इतिहासको यो बिन्दुमा आएर कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियान सुरु गर्नुपर्ने भयो भन्ने कुरामा छलफल गरेर हामीले धेरै छलफल गरेका छौँ र अस्ति हामी सेन्ट्रल कमिटीको 14 गते हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक सकिया थियो। 15 गते हामी सेन्ट्रल कमिटीका यी विचारसँग सहमत साथीहरूको भेलाले यो अब अगाडि कसरी जाने भन्ने बारेमा हामीले छलफल गरेका छौँ। अब हामीले मात्र यहाँबाट तोक्ने होइन, यो गर्ने यो गर्ने भनेर। साथीहरू, हामीले के निर्णय गर्यौँ भने कमरेडहरू, यो नेकपा एकीकृत समाजवादी पार्टी यसको बहुमत गएर त्यो एकतामा गए पनि अरू साथीहरू जो यो एजेन्डामा सहमत हुनुहुन्छ ती साथीहरू आफ्नै ठाउँमा रहनुहोला, त्यही हैसियतमा रहनुहोला। कानुनी रूपमा के हुन्छ त्यो अर्को कुरा हो, राजनीतिक रूपमा आफ्नै ठाउँमा रहनुहोला। जिल्ला कमिटी छन्, के छन्, प्रदेश कमिटी छन्, प्रदेश कमिटीको सदस्य वा पदाधिकारी हुनुहुन्छ, गाउँ कमिटी छन्, विभागहरू छन्, जनसङ्गठनहरू छन्, तिनीहरू नै वैधानिक हुन् है। अहिले हाम्रा लागि राजनीतिक रूपले तिनीहरू वैधानिक हुन्। आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनु होला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यस हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ। त्यतिखेरसम्मका लागि नआत्तिनु होला। अहिलेको सेयर मार्केटको गडबडबाट तपाईँहरू प्रभावित नहुनुहोला। यतापट्टि एकतामा जाँदैछन् भनेपछि चाहिँ ओलीजीले भेटघाट गरेर मान्छेहरूलाई चाहिँ फेरि अर्को केही देखाइदिइराख्नु भएको छ। यी यस्ताबाट प्रभावित नहौँ, क्रान्तिकारीहरूले यो बेलामा प्रभावित हुने होइन भन्ने कुरा आह्वान गर्ने गरी हामीले अस्तिको भेलाबाट हामीले निर्णय गरेका छौँ। यसर्थ अब हामीलाई सधैँ हाम्रो पत्रकार साथीहरूले सहयोग गर्नुभएको छ, हाम्रा कुराहरूलाई लगेर चाहिँ दुनियाँको सामने राखेर, र यो बेलामा हामीले हाम्रो आन्दोलनबाट, कम्युनिस्ट आन्दोलनबाट, त्यसको वरिपरि रहेको वाम आन्दोलन भन्नुहोस्, त्यसको वरिपरि रहेको देशभक्तहरूको आन्दोलन भन्नुहोस्, धेरै बेलामा देशभक्तहरू र कम्युनिस्टहरू एकै ठाउँमा छन्, धेरै बेलामा लोकतान्त्रिकहरू र कम्युनिस्टहरू एक ठाउँमा छन्, धेरै बेलामा कम्युनिस्टहरू प्रगतिशील वामपन्थीहरू एक ठाउँमा छन्। ती समस्त देशभक्तहरू, प्रगतिशीलहरू, वामपन्थीहरू, कम्युनिस्टहरू, देशभित्र रहेकाहरू, हिजो यो आन्दोलनमा रहेर अहिले विदेशमा गएकाहरू, हिजो यो आन्दोलनमा काम गरिरहेका कार्यकर्ताको हिसाबले वा शुभचिन्तक समर्थकको हिसाबले वा अहिले कतै अरू पेसामा रहेका बुद्धिजीवीहरू वा आन्दोलनका अगुवाहरू, सार्वजनिक ठाउँमा रहेकाहरू जो यसका प्रति, देशका प्रति चिन्तित हुनुहुन्छ, तपाईहरुसँग हामीले तपाईहरुका असाध्य रचनात्मक सुझावहरू माग गर्दछौँ। अब हामीले हाम्रो आन्दोलनलाई, हाम्रो देशभक्तिको, अहिले मैले भनिसकेका थिएँ, हाम्रो देशभक्तिको आन्दोलनलाई, हाम्रो राष्ट्रियताको आन्दोलनलाई, हाम्रो सामाजिक न्यायको आन्दोलनलाई, हाम्रो समाजवादको आन्दोलनलाई कसरी हामीले बलियो बनाउन सक्छौँ भन्ने बारेमा तपाईहरुका सुझावहरू हाम्रा लागि धेरै महत्त्वका हुनेछन्। यो बीचमा तपाईहरुबाट हामी यो अपेक्षा गर्छौँ भनेर हामीले दुनियाँलाई भनेका छौँ। यति भनेर म फेरि के मात्रै दोहोर्याउँछु भने यो अप्ठ्यारो बेला हो, निस्सन्देह उभिन गाह्रो हुन्छ, सजिलो हुँदैन। धेरै ठुलो पद, धेरै ठुला आश्वासनहरू वा आदि इत्यादि यी तमाम कुराले मान्छेको जिन्दगी हो, त्यसै गरी चल्या छ। मैले सधैँ भन्ने गरेको छु, गएर अरबमा ऊँट समेत चराउन नसकेर निकालिएर आएको मान्छे ताल पर्यो भनेदेखि यहाँ आएर चाहिँ कुनै मन्त्रीको चाहिँ पिए भयो, त्यस पछाडि अलिअलि दुई चारवटा ठेकेदारसँग यताउता सम्बन्ध भयो भनेदेखि त 4 वर्षमा त त्यो त करोडपति भएर आफ्नै अगाडि हिँडेको देखेपछि अर्को मान्छेले के सोध्छ होला आफूलाई चाहिँ, जो पढाउँदै थियो बिचरा उसले चाहिँ केही हजार पैसा चाहिँ त उसले दिनभरि पढाएर चाहिँ लिन्थ्यो, त्यसको तयारी गरेर लिन्थ्यो, त्यो प्रोफेसरलाई के पर्छ होला होइन? त्यो त हुन्छ नै। त्यस्तै हो अहिले यहाँ पनि भएको यस्तै हो। यसले गर्दा यो फलानु गएर त्यहाँ यत्रो पद लियो पायो भन्ने कुराबाट होइन, क्रान्ति कहाँ गयो भन्ने कुरामा सबै देशभरिका क्रान्तिकारीहरूले सोच्नुहोला। यो नेकपा एकीकृत समाजवादीको आज रहेका मान्छेहरूको मात्रै पार्टी हुने छैन, यो नेपालको वाम आन्दोलनको, कम्युनिस्ट आन्दोलनको सबैको पार्टी हुनेछ भन्ने मैले अपिल गर्छु र मेरो कुरा टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते, लाल सलाम।